प्राधिकरणको कुल सम्पत्ति आर्थिक वर्ष 2080-81 को दाँजोमा 6.2 प्रतिशतले वृद्धि भई आर्थिक वर्ष 2081-82 मा रु 6 खर्ब 84 अरब 51 करोड 91 करोड रुपियाँ पुगेको छ। पूर्वाधार विस्तारको प्रगति समीक्षा। आर्थिक वर्ष 2081-82 मा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत उत्पादन क्षमता थप भएको छ, जसमा प्राधिकरणको सहायक कम्पनीहरूको योगदान 153.5 मेगावाट छ भने निजी क्षेत्रको योगदान 280.5 मेगावाट रहेको छ। सहायक कम्पनीमध्ये रसुवागढी हाइड्रो पावर कम्पनीबाट 111 मेगावाट, सानजेन जलविद्युत कम्पनीबाट 42.5 मेगावाट थप भएको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनीबाट निर्माण 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई परीक्षण कार्य अन्तिम चरणमा पुगेको छ। अब 2081-82 मा प्राधिकरणको प्रणालीमा कुल 253 सर्किट किलोमिटर प्रसारण थप भएको र कुल लम्बाइ 6760 किलोमिटर पुगेको छ भने जम्मा 2034 सर्किट किलोमिटर प्रसारण लाइनहरू हाल निर्माणाधीन छन्। प्रसारण सबस्टेसन क्षमता 1073 एमबिए थप भई 14,123 एमबिए पुगेको छ भने 6338 एमबिए क्षमताका सबस्टेसनहरू निर्माणाधीन अवस्थामा छन्। अब 81-82 मा 473 एमबिए क्षमता बराबरको 14वटा 33/11 केभी सबस्टेसनहरू र 9336 सर्किट किलोमिटर वितरण लाइन थप भएको छ। त्यस्तै 338 एमबिए क्षमता बराबरको 3151वटा वितरण ट्रान्सफर्मर थप गरिएका छन्। वितरण लाइनहरूको कुल लम्बाइ 2,18,066 सर्किट किलोमिटर र वितरण सबस्टेसनको क्षमता 2997 एमबिए नाघेको छ। निजी क्षेत्रको संलग्नता। नेपाल विद्युत प्राधिकरणले मुलुकको ऊर्जा माग पूरा गर्न निजी क्षेत्रको संलग्नतालाई महत्त्व दिँदै विद्युत खरिद सम्झौता पावर पर्चेज एग्रिमेन्ट गर्दै आएको छ। सञ्चालनमा रहेका निजी क्षेत्रका आयोजनाहरूको सङ्ख्या हालसम्म 204वटा पुगेको र ती आयोजनाको कुल जडित क्षमता 2929 मेगावाट रहेको छ। अब 81-82 मा 31वटा निजी प्रवर्धकहरूसँग 932 मेगावाट जलविद्युत आयोजना र 8वटा प्रवर्धकहरूसँग जम्मा 170 मेगावाट सौर्य विद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA भएको छ। यससँगै प्राधिकरणले निजी विद्युत उत्पादकसँग गरेको कुल विद्युत खरिद सम्झौता 494वटा पुगेको छ, जसको कुल क्षमता 11,436 मेगावाट रहेको छ। सीमापार विद्युत व्यापार। आर्थिक वर्ष 81-82 नेपालका लागि विद्युत व्यापारको क्षेत्रमा ऐतिहासिक वर्ष रह्यो। यो वर्ष नेपाल, भारत र बङ्गलादेश बीचको त्रिपक्षीय सहमति अनुसार नेपालबाट 40 मेगावाटको विद्युत बङ्गलादेश निर्यात गर्न प्रारम्भ भएको छ। पछिल्लो पटक प्राप्त विद्युत खरिद अनुमति सहित भारत निर्यातका लागि 30वटा जलविद्युत केन्द्रहरूबाट उत्पादन हुने कुल 1010 मेगावाट विद्युत बिक्रीका लागि भारत सरकारबाट अनुमति प्राप्त भएको छ।
उत्पादन सँगसँगै विद्युत सुरक्षा चाहिएको छ, सुरक्षित प्रवाह चाहिएको छ। अर्थात् 24 घण्टा विद्युत प्रवाह गर्न सक्ने गरेको क्षमताको अभिवृद्धि गर्नुपर्नेछ। त्यस लक्ष्यका साथ नेपाल विद्युत प्राधिकरणले काम गर्न सक्नुपर्दछ। निजी क्षेत्रको कुरा गरे पनि अहिले आबद्ध विद्युत प्राधिकरणमै हुनु परेको छ। निजी क्षेत्र त्यसबाहेक एक्लै गर्न सकिराखेका छैन। सरकारले लक्ष्य ल्याएको छ, लक्ष्य चाहिन्छ। अहिलेसम्म यही लक्ष्य पनि प्राप्त नभएको अवस्था थियो। अहिले यही सरकार निर्माण भएपछि 10 वर्ष लक्ष्य लिएर अगाडि बढेको छ। यो परिपूर्ति गर्ने सन्दर्भमा सरकारले कुनै पनि कसर बाँकी राख्दैन। विद्युत प्राधिकरणले उत्पादन गरेर आज 700 मेगावाट भन्दै गर्दा थुप्रै आयोजनाहरू पाइपलाइनमा छन्। त्यसलाई सरकारको मात्रै भर नपरेर विभिन्न मोडालिटीमा काम गर्न सक्ने गरी र सुरक्षित विद्युत प्रवाहलाई ध्यानमा राखेर जलाशययुक्त आयोजनाहरूलाई विद्युत प्राधिकरण समेतले अगाडि बढाउने गरी कामलाई अगाडि बढाइएको छ। त्यसो भएका कारणले सरकार विद्युत प्राधिकरण कुनै छुट्टै निकाय होइन, यो सरकारको एउटा अङ्ग हो र यसलाई सरकारले सूक्ष्म ढङ्गले अध्ययन गर्छ, अनुशासित बनाउँछ र मर्यादित समेत बनाएर यसको विकासमा जुट्छ भने निजी क्षेत्रलाई साथमा लिएर सरकारले काम गर्छ। प्रसारण लाइनहरूका, ट्रान्सफर्मरहरूका क्षमतामा अभिवृद्धि गर्नु छ। ट्रिपिङका कुराहरू धेरै सुनिराखिया छ। मैले सोधेँ के हो एमडी साहब यो अलिअलि त जनताले बुझ्ने गरी भनिदिनु न भनेको छु। साउन महिनाको गत वर्ष र अहिलेको तुलना गर्दै हुनुहुन्थ्यो। यो डाटाले बोलेको कुरा हो। आधा घटेको छ, बाँकी त छ नि, समस्या देखिने भयो, तर गत वर्षभन्दा आधा घटेको छ। चुहाटमा 0.5% भए पनि घटेको छ। 12-13 पल्ट त्यो विनियमावली चेन्ज हुँदाखेरि तपाईँहरूलाई लागेन विद्युत प्राधिकरणको नियमावली चाहिन्छ भनेर भन्नलाई? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? गजब छ। दशौँ वर्ष बक्यौता नउठ्दाखेरि यो बक्यौता उठाउने जिम्मेवारी हाम्रो हो, गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई? सरकारले के गरिदिनु पर्ने? तपाईँहरूलाई सम्पूर्ण जिम्मा दिएको छ। सरकारले जुन कानुन भन्यो त्यो गरिदिया छ, जसरी गर्नुहोस् भने त्यो गरिदिया छ। खालि भनेको यति मात्रै हो नि, सरकारले कति प्रयोग गरेका हुन् उनले त्यो प्रयोग गरेको ल्याऊ, प्रयोग नगरेको कुरामा चिठी हुलाकबाट पठाए जस्तो पठाएर बिल माग्न पाइँदैन नि, पैसा माग्न पाइँदैन। त्यसका आधारहरू हुन्छन्। सञ्चालक होला नि कोही, सञ्चालक समिति होला नि कोही, प्रयोग गरेको कुरा एक एक पैसा गरेर तिर्नुपर्छ। त्यति उठाउने क्षमता त राख्नु पर्यो नि प्राधिकरणले। दशौँ वर्षसम्म किन लाग्यो? प्रश्न मेरो पनि त छ। सडक बत्तीका हुन्, चिस्यानीका कुरा हुन्, बक्यौता जति के के को हो हिसाब गरेर पाइ पाइ असुल गर्नुपर्छ।